डिग्री र सर्टिफिकेटको भार, प्रयोगमा उतारी गर्न सकिन्छ समस्याको संहार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभापतिज्यू, एक हातमा कलम र अर्को हातमा तराजु बोकी बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्णमा म कक्षा 10मा अध्ययनरत छात्रा समृद्धि थापाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म यस वादविवादमा पक्ष अर्थात् सैद्धान्तिक शिक्षाभन्दा प्रयोगात्मक शिक्षा बेस भन्ने विषयमा आफ्ना तर्क प्रस्तुत गर्न गइरहेकी छु र यो यस प्रकारको छ। मानवको जीवनमा सिप र शिक्षा भनेको जहिले काम लागिरहने वस्तु हो। प्रयोगात्मक शिक्षा भन्नाले हामीलाई सिप सिकाउने र हाम्रो जीवन जिउने आधार सिकाउने माध्यम हो। किताबबाट पढेर मात्र सिप आर्जन गर्न सकिँदैन, त्यसलाई व्यवहारमा उतार्न सक्नुपर्छ। त्यसलाई नै प्रयोगात्मक शिक्षा भनिन्छ। मेरा पूर्व वक्ता मित्रले भन्नुभयो कि ए प्लस बीको होल स्क्वायर हामी घोक्न आउँछौँ, तर म उहाँलाई प्रश्न गर्न चाहन्छु कि हजुरले ए प्लस बीको होल स्क्वायर घोकेर त्यो हजुरको जीवनमा कहाँ काम लाग्ने? कदाचित पनि कहीँ काम लाग्दैन। अर्कोतर्फ हामीलाई प्रयोगात्मक शिक्षाले हाम्रो जीवनको समस्या समाधान गर्न मद्दत गर्दछ। ठुला ठुला सिद्धान्तका किताबहरू घोकेर मात्र हुँदैन, त्यसलाई व्यवहारमा उतार्नलाई पनि सैद्धान्तिक शिक्षाकै आवश्यकता पर्दछ। यदि प्रयोगात्मक शिक्षा महत्त्वपूर्ण नभएका भए ठुला ठुला वैज्ञानिकहरूले प्रयोगशालामा प्रयोगै नगरिकन बसिरहेका हुन्थे। ठुला ठुला वैज्ञानिकहरूले प्रयोगात्मक शिक्षाको प्रयोग नगरिकन बसिरहेका भए आज ठुला ठुला सिद्धान्तको खोजी नै हुने थिएन। Einstein, Thomas Alva Edison, Michael Faraday जस्ता ठुला ठुला वैज्ञानिकहरूले प्रयोगात्मक शिक्षा नगरेका भए आज ठुला ठुला सिद्धान्तहरू खोजी हुने थिएनन्। विज्ञानको क्षेत्रमा मात्रै नभइकन सैद्धान्तिक क्षेत्र हाम्रो जीवनभर काम लागिरहने चिज हो। व्यवहारिक शिक्षाले हामीलाई हाम्रो जीवन जिउन सिकाउँछ। मेरा पूर्व वक्ता मित्रले भन्नुभयो कि बाहिर गएर भाँडा माझ्नलाई पनि सर्टिफिकेटै चाहिन्छ, तर यत्रो पढेर भाँडा माझ्दै जाने भए के काम त यत्रो पढेको? त्यसैले व्यवहारिक शिक्षा नै बेस छ। सिद्धान्त मात्र घोकेर व्यवहारमा नउतारिनु भनेको ज्ञानको पंक्षीलाई सुनको पिँजडामा बाँध्नु झैँ हो। त्यसैले व्यवहारिक शिक्षा नै प्रयोगात्मक शिक्षाभन्दा बेस छ। म यति भन्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।